फेरि अझ तलैको पुल बाँकी छ इन्डिया नेपालको, त्यो पनि गरिदिनु भन्ने एकदम आशा छ हामीलाई होइन।
हजुर हजुर हजुर। भनेपछि कतिको आवश्यकता थियो यहाँ पनि?
हामीलाई अवस्था एकदम धेरै थियो सर, किन भनेपछि त्यहाँ बर्खामा चाहिँ तुइन लगाउनु पर्ने, खोला ठुलो हुनको कारणले आउन जान गाह्रो हुने एकदम, बच्चाहरू अब स्कुल पनि उता तल
धेरै आवश्यकता छ। बच्चाहरू यहाँ स्कुल आउँछन्, बोकेर ल्याउने, यति खोला आउने, धेरै
ए ए
अनि त्यही कारणले गाह्रो।
गाह्रो छ।
अब अहिले चाहिँ पुल बन्छु अनि गर्दैछु भनेर चाहिँ भोट मागेर चाहिँ हामी चाहिँ घरको 5-5, 6-6 जना मिलेर चाहिँ भोट दिने उहाँहरूलाई,
हाम्रो गाउँमा त यति बाटो आउँछ, घर पनि जोखिम छ,
भोट दिने?
त्यसपछि जितेर कता जान्छन् कता जान्छन्।
कता आउँदैनन्
फेरि फर्केर नै हेर्ने।
अब नमस्कार गर्दा पनि
गर्नको लागि। ओहो, यता त टप्लिङ पनि ठुल्ठुलो टाँगिएको रहेछ, के हो यो खास चाहिँ?
आएका छौँ यता हिजोदेखि नै अवश्य।
भोलि शिलान्यासको लागि चाहिँ के के तयारी छन् त यहाँनिर? अब सुरुमा यहाँका संस्कार अनुसार होइन
अब भोलिको तयारीको बारेमा हाम्रो यहाँको स्थानीय हाम्रो आफ्नो रीतिरिवाज अनुसार बिहानैदेखि पूजा हुन्छ हाम्रो।
पूजा हुन्छ।
बिहान यता चाहिँ हाम्रो यो दाजा दिने।
ए
फाइनल भइसक्यो। प्रमुख अतिथिमा चाहिँ हाम्रो माननीय श्रमपिता श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष हर्क साम्पाङजी हुनुहुन्छ भने विशिष्ट अतिथिमा हाम्रै गाउँपालिका अध्यक्ष है मङ्गल सिंह धामी हुनुहुन्छ र त्यस्तै अर्कै विशिष्ट अतिथि।
हजुर हजुर। माननीयज्यू आउँदै हुनुहुन्छ भन्ने कुरा त सबैलाई थाहा छ होइन? कहाँ आइपुग्नुभयो, भोलि कति बेला आइपुग्नु होला, के छ यो बारेमा चाहिँ? हजुर, हिउँ परिराखेको छ, पानी पनि परिराखेको छ, छिनछिनमा पानी, छिनछिनमा घाम लाग्छ। दर्शकवृन्द, यति बेला हामी माथिल्लो दुम्लिङमा आइपुगेका छौँ, चौरा भन्ने स्थान।
हेलो नमस्कार सर, आइपुग्नु भयो सर, हामीलाई पानीको हातमा पर्नु है,
ल नमस्कार है, नमस्कार। ल सर, के छ अहिले
अब म्यानेजमेन्ट भइरहेको छ, टेन्टहरू पनि बनिसक्यो र बस्ने बन्दोबस्त राम्रो भइरहेको छ।
तयारीहरू के के हुँदैछन् हजुर? हजुर हजुर। हाम्रो अध्यक्षज्यू, माननीयज्यू, के छ, कहाँ आइपुग्नु भयो जानकारी?
आज दार्चुलाको सदरमुकाम खलङ्गामा बस्ने कुरो भयो अनि भोलि यहाँ लगभग लगभग 2 बजीसम्ममा आइपुग्नुहुन्छ।
ए 2 बजीसम्म।
हजुर
भोलि त शिलान्यास कार्यक्रम छ है, भनेपछि शिलान्यास कार्यक्रममा उहाँ 2 बजेतिर यहाँ आइपुग्ने कुरा छ।
हो, हजुर हजुर हो।
आहा वाह।
हामी सुनसेरामा गाडी रेडी गर्छौँ, त्यहाँबाट चाहिँ गाडी मुभ गरेर यहाँ ल्याउँछौँ।
हजुर। ओहो, भनेपछि हिँड्न पनि पर्यो होला होइन?
हिँड्न पनि पऱ्यो।
हिजो जसरी तपाईँहरू हिँड्नुभयो, हामी हिँड्यौँ होइन, त्यसरी नै अब तयारीहरू गर्नुपर्ने होला भोलिको लागि।
हजुर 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 हजुर,
त्यस्तो जटिल त छैन होला खासै?
त्यस्तो खासै छैन। अब यहाँको जनमाझले र यहाँको आम उपभोक्ता, फुल उपभोक्ता समिति के अरे समाजले चाहिँ एकदम फुल सपोर्टमा सहयोग गरिराख्नु भएको छ।
हजुर हजुर,
अब उहाँहरूले त्यो कारणले गर्दाखेरि हामीलाई त्यति अप्ठ्यारो छैन, सहज छ।
सहज छ। भनेपछि यहाँका दुम्लिङवासी आमा बुवा दाजुभाइ दिदीहरूको साथ समर्थन तपाईँले राम्रो पाइराख्नु भएको छ,
समर्थन त तपाईँको फुलै दिनुभएको छ, आफ्नो गाई बाख्रा भैँसी भेडा कता छ भन्ने कुरो छैन, हामीलाई सहयोग गरिराख्नु भएको छ।
फुलै दिनुभएको छ, छैन सहयोग गरिराख्नु भएको छ।
हजुर,
अब भोलि शिलान्यासको लागि चाहिँ खास हामीले त्यो संरचना कहाँ बनाउनु पर्ने हो? झोलुङ्गे पुल चाहिँ ठ्याक्कै यहाँदेखि यसो हेर्नु पर्यो भने
यहाँदेखि तपाईँको यो ठ्याक्कै त्यो कालो रुख देखिएको छ, त्योदेखि अलिकति त्यसकै पासमा शिलान्यास हुन्छ र खोलाको छेउमा।
छ। ए यही ठाउँमा।
त्यसमा चाहिँ अब यहाँको सौका समाजको रीतिअनुसार होइन, त्यो धामी झाँक्री राखेर त्यहाँ चाहिँ खोला पूजा, त्यहाँ देउताहरूलाई पूजा गरेर मात्रै शिलान्यास गर्ने भन्ने कुरो छ।
ओहो, भनेपछि त्यहाँको देवी देवताहरूलाई पहिला मनाउने अनि मात्रै माननीयज्यूले चाहिँ उहाँको बाहुलीबाट चाहिँ
हो
मनाएर पनि मनाएर सिद्धिएर पनि बनाउनु पर्छ।
हो हो
बनाउनु पर्छ। ओहो, गाउँ पनि छ त्यहाँनिर हजुर?
पछि पनि गर्नुपर्छ
हाम्रो गाउँ हो सर,
हो, गाउँ छ यो।
हाम्रो गाउँ।
गाउँ तपाईँहरूको गाउँ?
हजुर, त्यही हो।
ओ, 1 नम्बर क्षेत्र त्यतै हो, 1 नम्बर वडा।
धेरै खुसी छ सर, धेरै खुसी हाम्रो गाउँ हो सर।
हामीलाई एकदम खुसी लागिरहेछ। भोलि हाम्रो माननीयजी हर्क साम्पाङजी यता आउनुहुन्छ होइन, हामीलाई एकदम खुसी छ, हृदयदेखि धन्यवाद हजुरलाई।
अँ अँ हजुर हजुर
अनि हाम्रो गाउँ त्यहीँ पर्छ होइन, त्यहाँ जहाँ पुल लागिरहेछ।
फेरि फेरि आइराख्नु, फेरि फेरि व्यवस्था गरिदिनुहोस्।
हजुर अँ हजुर
फेरि पनि हामीलाई आशा छ, फेरि अझ तलैको पुल बाँकी छ इन्डिया नेपालको, त्यो पनि गरिदिनु भन्ने एकदम आशा छ हामीलाई होइन।
हजुर हजुर। भनेपछि कतिको आवश्यकता थियो यहाँ पनि?
हामीलाई अवस्था एकदम धेरै थियो सर, किन भनेपछि त्यहाँ बर्खामा चाहिँ तुइन लगाउनु पर्ने, खोला ठुलो हुनको कारणले आउन जान गाह्रो हुने एकदम, बच्चाहरू अब स्कुल पनि उता तल,
धेरै आवश्यकता छ। बच्चाहरू यहाँ स्कुल आउँछन्, बोकेर ल्याउने, यति खोला आउने, धेरै
ए ए
अनि त्यही कारणले गाह्रो।
गाह्रो छ,
अब अहिले चाहिँ पुल बन्ने भयो होइन, एकदम खुसी छौँ होइन, हामी धेरैदेखि खुसी छौँ
हजुर
धेरै खुसी छौँ।
अहिले।
हजुर।
हामी
भनेपछि हर्क साम्पाङज्यूले दार्चुलामा पुल बनाउँछु भनेर उहाँले भन्नुभयो होइन, तपाईँहरूको लागि आवश्यकता नै रहेछ।
अवश्य नै थियो, उहाँहरूले आवाज उठाइदिनु भयो, आउनु पनि भयो, बनाइदिनु पनि भयो होइन। हाम्रो सबैको तर्फबाट हर्क साम्पाङज्यूलाई धेरै धेरै धन्यवाद छ होइन।
हर्क साम्पाङज्यूलाई धेरै धेरै धन्यवाद।
अनि अझै पनि हामीलाई आशा छ कि केही गरिदिनुहुन्छ हाम्रो लागि, हाम्रो गाउँठाउँको लागि, अनि यताउता पीडित मान्छेलाई केही अगाडि बढाइदिनुहुन्छ, अनि उहाँहरूको लागि केही सपोर्टिङ गरिदिनुहुन्छ भन्ने चाहिँ हामीलाई आशा लागिरहेको छ अझै पनि।
सुरुमा हाम्रो टोली अस्ति आउनुभयो नि, त्यो टोली आउनुभन्दा अगाडि हर्क साम्पाङले यहाँ पुल बनाउने अरे भन्ने त्यो हल्ला आएको थियो कि थिएन यहाँ?
हजुर सर, त्यो थियो होला अलि
के हो
त्यो एउटा फोटो, एउटा भिडियो भाइरल भएको थियो नि सानो
चुनावको बेला सुरु हजुर।
भाइरल भएको थियो।
बच्चाको।
हजुर, सानो बच्चा अनि नानीको भिडियो भाइरल हुँदा चाहिँ थियो होइन।
अँ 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 अँ
अनि त्यसपछि हामीलाई चाहिँ लागेको थिएन अब उता पूर्वको मान्छे यता पश्चिम आएर चाहिँ हाम्रो लागि यहाँ गरिदिनुहुन्छ भन्ने कुरा हामीलाई त्यस्तो थिएन होइन फिल। अब पछि पछि कुरा बढ्दै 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 जाँदाखेरि चाहिँ एकदम लाग्यो हामीलाई खुसी कि आउनुहुन्छ उहाँहरू। फेरि यहाँ आइसक्दा ठ्याक्कै एकदमै मतलब हामीलाई उ भयो कि सास आउने जस्तो कि मतलब अब त हाम्रो लागि यहाँ के हुन्छ, हाम्रो पुल भन्ने भइसक्यो।
भन्ने भयो।
जस्तो कि हाम्रो यहाँको अब शासन प्रशासन, हाम्रो अब नेताज्यूहरू जो हुन्छ माननीय वडा अध्यक्ष सबैले अहिलेसम्म उनको आशा भरोसामा चाहिँ हामी गर्छन् गर्छन् भन्नेमा हामीलाई लाग्थ्यो, त्यसै सपनामा हामी डुबेको थियो होइन।
हजुर,
अब अहिलेसम्म कसैले त्यो ल्याउन सकेन, पहल गर्नु सकेन।
सकेन।
अब त्यसमा त के के कुरा होला नहोला त्यो हामीलाई पनि थाहा भएन।
भोट माग्न सुरुमा चाहिँ आउने, जिताएर
भोट माग्न चाहिँ फर्स्ट आउने,
आउने यस्तो
पठाउनुहुन्छ,
हामीले यस्तो गर्छु यस्तो गर्छु, पीडित मान्छेलाई हेर्छु, फेरि अब बाटोघाटो यताउता सुविधा गर्छु अनि गरिदिन्छु भनेर चाहिँ भोट मागेर चाहिँ हामी चाहिँ घरको 5-5, 6-6 जना मिलेर चाहिँ भोट दिने उहाँहरूलाई।
गर्दैछौँ त्यस्तो गर्दैछौँ भन्ने त्यस्तो जोखिम छ हाम्रो गाउँमा त। यति बाढी पहिरो आउँछ, घर पनि जोखिम छ,
भोट दिने,
त्यसपछि जितेर कता जान्छन् कता जान्छन्।
कता आउँदैनन्,
फेरि फर्केर नै हेर्ने,
अब नमस्कार गर्दा पनि हेर्दै हेर्दैनन् त, टेर्दै टेर्दैनन् त, हामीले के गर्नु सक्ने छ त्यही कुरा।
टेर्दैन, त्यस्तो थियो है।
त्यस्तो थियो अहिले।
ओहो,
त्यस्तो हाम्रो के छ भनेपछि सर, अब जुन ठाउँमा पुल लागिरहेको छ नि हाम्रो त्यहाँ 7 कति परिवार धेरै छ होइन। अब त्यहाँ चाहिँ यो तलदेखि पहिरो गयो, माथिदेखि फेरि कटान भइसकेको छ।
उता पनि खोला यता पनि खोला,
अब हाम्रो त्यहीँ बस्नलाई त एकदम गाह्रो छ,
त्यहाँ बस्नलाई पनि गाह्रो छ।
गाह्रो छ।
गाह्रो छ। अब पुल त मेन अवस्था भनेपछि अब हाम्रो त्यो चाइना बोर्डर जाने, अब माथि तिनकर सडक जाने, माथि भोरुटो बाटो सबै हेर्छ गुम्बा जाने त्यही बाटो पऱ्यो,
भोलि हेर्ने हजुरहरू हेर्छ गुम्बा जाने
त्यही बाटो है।
त्यही बाटो।
त्यही बाटो पऱ्यो।
ओहो,
सबैलाई अवस्था परेको त पुल चाहिँ थियो। हामीलाई मेन अवस्था भनेपछि अझै पनि के छ भनेपछि हामीलाई एकदम त्यहाँ ऊ छ क्या जोखिम
हामी भोलि पनि
ए बर्खामा है।
बर्खामा। अब राति पनि अब एकदम बाढी आयो भने माथिबाट यता पनि खोला उता पनि खोला, बाढी आयो भने फेरि बिचमा हाम्रो त्यहाँ छन् धेरै घर छन्, कमसेकम 6-7 घर छन् हाम्रो त्यहाँ।
बिचमा कति घर हुनुहुन्छ त्यहाँनिर? यो घर यहाँ
अलि फेरि यो बेल्टमा तल छन् कि अनि तलतिर पनि छन्।
सातवटा पर्यो
हाम्रो त्यहाँ चाहिँ 7-8 घर छन्।
7-8 घर है।
हजुर
यो हाम्रो
अब भोलि माननीयज्यू आउँदै हुनुहुन्छ हर्क साम्पाङ होइन, कतिको उत्साहित हुनुहुन्छ?
हजुर। कति हो कति हो के भन्नै सकिन्न सर।
धेरै धेरै भन्नै सकिनँ।
हामी त धेरै एक्साइट भएको छु होइन, यति खुसी छौँ यति खुसी छौँ कि हामीलाई त यस्तो कि दुम्लिङमा यस्तो उज्यालो जस्तो कि लाइट जलेर पनि हुन्न त्यति उज्यालो भएछ कि हाम्रो मनमा।
हजुर हजुर, पूर्वबाट आइराख्नु भएको छ होइन, पूर्वको सबैभन्दा
किन भनेपछि पूर्वको मान्छे हाम्रो सर, हाम्रो यताको मान्छेले हाम्रो यहाँको शासन छ प्रशासन छ, हाम्रो माननीय नेताहरू छन् सबै छन्, उनीहरूले अहिलेसम्म हाम्रो लागि केही पनि चासो राखिदिनु भएन।
कतिचोटि भोट दिएको मान्छेले हेर्दैन,
ठिक छ, हामीले जितायो उनलाई, हामीले जिताएर उहाँहरू कुर्सीमा बस्यान्, उहाँहरू ठुला भएछन् होइन।
चासो राखिदिनु भयो।
हामीले उनलाई भोटै नदियो भने उनी कहाँको कुर्सीमा बस्छन्, कहाँको नेता बन्छन्? त्यो त जो कोही पनि जनताले भोट दिएर चाहिँ उनीहरू चाहिँ अलि माथिल्लो सिँढीमा जाने उनको लेभल बन्छ होइन सर।
ओहो,
अब किनभने त्यही कुरामा पर्खेर चाहिँ हामीलाई हेरिदिनु पर्ने हो कि यो गाउँठाउँको अवस्था कस्तो छ अनि के छ, त्यहाँको जनताले हामीलाई यस्तो जिताइरहेछन्, हामीलाई यो ठाउँमा पुगाइरहेछन्, उहाँहरूलाई पनि अलिक कसको अवस्था के छ, अनि त्यहाँको गाउँठाउँको विकास कस्तो छ, बाटोघाटो कस्तो छ,
राति पहिरो आउँछ भागेर जान्छौँ।
त्यो बुझिदिनु पर्ने,
खानेपानीको अवस्था कस्तो छ, अनि त्यो चाहिँ हजुर त्यो मेन कुरा भने त्यो बुझिदिनु पर्ने उहाँहरूले।
बाटोघाटो कस्तो छ बुझ्नु पर्ने।
कति
भनेपछि जसरी अहिले जिताएर तपाईँहरूले पठाउनुहुन्छ त्यस्ता हाम्रो माननीयज्यूहरू होइन, वडा जिल्लाका होइन, उहाँहरू कहिले पनि फर्किनु भएन, यहाँ आउनु भएन।
हजुर कहिले फर्किनु भएन। अब हामी यस्तो कि हाम्रो जो जो हाम्रो चिजको सुविधा छैन भने त्यो चिजको कुरा राख्यो भने पनि अब हाम्रो वडा अध्यक्ष मान्यज्यू हुनुहुन्छ, पालिका अध्यक्षज्यू हुनुहुन्छ, उहाँहरूले पनि भन्छन् अब यहाँबाट हामीले कुरा अगाडि गरेकै हुन्छ, उहाँहरूले पनि गर्नु जति गरेकै हुन्छन्।
होइन,
अब त्योभन्दा अगाडिको मान्छेले पनि सुनिदिनु पर्यो, सुनिदिनु पर्यो, गरिदिनु पर्यो, उहाँ ठुलो मान्छेले चाहिँ सुन्नुहुन्न।
ठुलो मान्छेले चाहिँ सुन्दैनन्।
कति खेतबारी गएको छ हाम्रो त माथि, खेतै गएको छ,
अब सर हाम्रो चाहिँ बस्नलाई अब के भनेपछि
ए
अब घर पनि जाने जस्तो छ।
अब घरै जान लाग्छ, कता बस्ने, कहाँ जाने, त्यसको लागि हामीले कसलाई भन्ने, अब कहाँ गएर कसलाई भन्ने?
कता कता बस्ने होइन, कसलाई? त्यही भएर पनि यसपालि त भोट पनि दिनु भएन अरे नि त होइन?
भोट पनि त अब त्यस्तै, त्यही भएर अब भोट पनि दोधारमा
कहाँ जुनै जोगी आए पनि कानै चिरेको, नदिएको है, नदिएकै हो।
भोट पनि नदिएको। त्यही त अब के गर्ने, उनले हामीलाई अब पटक पटक हामीले त यहाँबाट जिताएर पठाएको छ नि त। खै हामीलाई हाम्रो विकास गरेको, हाम्रो गाउँठाउँको बाटो हेरेको, हाम्रो पानी खोला नाला कसको अवस्था कस्तो छ, अनि कुन मान्छे कुन स्थितिमा छ, कुन मान्छेको के छ, त्यो हेर्ने हो नि त उनले त, हो कि होइन?
हो हो त,
त्यसको लागि त नेता बनेको नि।
हो त,
अब गएर जितेर म उता गएर ढुक्क भएर बस्नलाई त बने होइनन्।
हजुर।
किन भनेपछि गाउँको मान्छेको के पीडा पडा छ, कुन पीडा पडामा गुज्रिरहेछन् तिनीहरू, अनि तिनको के छ भन्ने जितेपछि एकचोटि फर्केर आएर चाहिँ गाउँको मान्छेको सम्मान अनि के छ बसेर के हो कुराकानी, तपाईँको समस्याहरू त्यो पनि गरिदिनु बुझिदिनु पर्छ नि उहाँहरूले, होइन सर?
खास त नेताले त्यो भनेर तपाईँले पठाउनु भएको, तर कहिल्यै पनि त्यो भएन होइन।
त्यही हजुर।
आज चाहिँ खास तपाईँहरू यहाँ माथिबाट यहाँ आउनुको कारण चाहिँ?
हजुर, हामी चाहिँ हजुरहरूकै लागि अब खानासाना व्यवस्था गरिदिने, हाम्रो तर्फबाट सहयोग जति हुन्छ हामी गर्छौँ।
भोगाएर आउँछौँ, खाना दिन्छौँ।
भोगाएर आउँछन्, टाढाबाट आउँछन् होइन। अब यत्रो त्यहाँ गाडीबाट झरेर पनि 3-4 घन्टा हिँड्नुपर्छ।
पर्छ,
अनि त्यति बेला मान्छे भोक लागेको हुन्छन्, अनि कता गएर खाने, नयाँ नयाँ ठाउँमा आएको मान्छे गाह्रो हुन्छ। त्यही कारणले हाम्रो चाहिँ हिजो नै मिटिङ बसेर चाहिँ हामीले उहाँहरूलाई चाहिँ हाम्रो तर्फबाट सक्दो सहयोग हामीले गरौँ आजको लागि मात्र है सर, आज र भोलिको लागि।
सहयोग गर्ने। ओहो, आजको भोलिको लागि तपाईँहरू पनि आफ्नो काम गरी खानुपर्ने हुन्छ है।
त्यसपछि हजुरहरूले अब के गर्ने आफ्नो, हजुर हामीले पनि आफ्नो काम गरिरहनुपर्छ। त्यही भएर हामीले आफ्नो काम छोडेर पनि, आफ्नो बालबच्चा गाई भैँसी सबै छोडेर पनि हामी आज यहाँतर्फ यसै कामतिर जुटेको, खानापिना कार्यक्रमतिर हामी जुटेको।
ए हस्, हजुरको शुभ नाम?
सीता विष्ट
के गर्नुहुन्छ तपाईँ?
म यस्तै घरतिर यो कामसाम, खेतीबारीको काम।
मजाले बोल्नु हुँदो रहेछ नि त, शिक्षिका त होइन नि?
हजुर होइन होइन, सविता बुढाथोकी।
होइन है। तपाईँको शुभ नाम? सविता बुढाथोकी। फेस हेर्दाखेरि त तपाईँको त नि पूर्वको राई लिम्बू जस्तो हुनुहुँदो रहेछ त। है, सुन्नु भएको छ नि पूर्वमा राई लिम्बू छन् भन्ने? राई मै हो। मेरो फेस कस्तो छ? अलिक डल्लो डल्लो, आँखा चिम्रे छैन?
हजुर, तर राई भए पनि राई जस्तो लाग्नुहुन्न कि, अलि छुट्टै खाले देखिनुहुन्छ कि हजुर।
मेरो पनि
छुट्टै खालको है।
हजुर हजुर,
पूर्वको मान्छे ह्वात्तै आउँदा त अनौठो है।
अनौठो लाग्छ किनभने अनौठो हामीलाई लागेको छैन, किनभनेपछि एकदम मेसिङ जस्तो गरिरहेको छ कि पूर्व र पश्चिमको मान्छेलाई, त्यही भएर लागेको छैन सर।
हो, लगेको छैन।
छैन छैन,
ल हुन्छ, हस्, thank you so much. यति बेला हामी यो ठ्याक्कै यो गाउँको नाम
यो चौरा
यो चौरा तल्ला चौरा, तल्ला चौरा, तल्लो चौरा
चौरा, तल्लो चौरामा यति बेला फाइनली हामी आइपुगेका छौँ। यहाँ चेलीबेटीहरू आउनु भएको छ, माथिल्लो गाउँको हुँदो रहेछ होइन?
जहाँ श्रमदान हुँदैछ त्यहीँ गाउँको
हो, जहाँनिर चाहिँ पुल लाग्ने ठाउँलाई के ठाउँ भन्छ?
जहाँ पुल लाग्दैछ अनि त्यही गाउँको मान्छे चाहिँ हामी पऱ्यौँ।
मल्ला दुम्लिङ, काठा दुम्लिङ।
काठा दुम्ली।
काठा दुम्ली, काठा दुम्ला कि काठा दुम्लिङमा चाहिँ पुल जहाँ लाग्दैछ त्यो ठाउँको चेलीबेटीहरू उहाँहरू चाहिँ हुनुहुन्छ।
हजुर, दुम्लिङ, काठा दुम्ली। हजुर,
उहाँहरूसँग थोरै कुराकानी यति बेला मैले गरिसकेको छु भनेदेखि ठ्याक्कै यो त चौरा भन्ने ठाउँमा आएको छौँ, तल्लो चौरा भन्ने ठाउँमा। ओहो, ल पहिलोचोटि आउँदैछौँ यहाँनिर होइन। ल पानी पनि परिरहेको छ, पानी परेको छ। यहाँका स्थानीयहरूले यति बेला हामीलाई सहयोग गर्नको लागि धेरै चाहिँ नै भेला भएर चाहिँ के के गर्ने, कसो कसो गर्ने भन्ने विषयमा चाहिँ हुनुहुन्छ। ल है,
नमस्कार।
ल नमस्कार, नमस्कार सबैजनाले नमस्कार। ल सन्चै हुनुहुन्छ?
एकदम।
हजुरको शुभ नाम?
मेरो नाम दिपेन्द्र सिंह बुढाथोकी।
ओहो, आज त धेरै भेला हुनुभएको छ, के छ यहाँ कार्यक्रम आज?
भोलि
भोलि शिलान्यासको कार्यक्रम छ।
शिलान्यासको कार्यक्रम भयो सर।
कार्यक्रम छ भोलि।
हजुर
उसो भएदेखि यो काठा दुम्लिङ जाने बाटोको झोलुङ्गे पुलको शिलान्यास हुँदैछ।
हजुर हजुर सर।
कसले गर्दै हुनुहुन्छ भोलि?
भोलि मान्यज्यू हर्क साम्पाङज्यू।
हर्क साम्पाङज्यू।
हजुर
हर्क साम्पाङ हामीले फेसबुकतिर यसो फोटो चाहिँ देख्या हो आज होइन, हिजोतिर होइन, तर आज प्रत्यक्ष रूपमा भोलि आइपुग्ने हुने भयो, आज भोलितिर आइपुग्ने हुने भयो है।
हजुर सर। हजुर सर,
कतिको खुसी हुनुहुन्छ?
धेरै खुसी छौँ सर हामीहरू।
धेरै खुसी हुनुहुन्छ है। नेता पहिलोचोटि काठमाडौँबाट नेता आउँदै हुनुहुन्छ, पूर्वबाट नेता आउँदै हुनुहुन्छ, ठुलो नेता है,
हजुर सर, हामीहरू धेरै खुसी छौँ सर। त्यो पुल।
खुसी हुनुहुन्छ?
हजुर।
ओहो,
यति टाढाबाट पनि उहाँले हाम्रो दुःखलाई पीडालाई सम्झिदिनु भयो, हेरिदिनु भयो।
सम्झिदिनु भयो।
उहाँले संसार पुरा के त त्यो हामीलाई चिनाइदिनु भयो अनि हाम्रो पीडालाई पनि संसारभरि फैलाइदिनु भयो। त्यो धन्यवाद पनि छ सरलाई।
त्यही भएर पनि खुसी हुनुहुन्छ है, त्यही भएर आज भेला हुनुभयो यहाँ।
यहाँ आएपछि एकदम खुसी छ हामी त। हजुर
ओहो, आज तपाईँहरूको सात काम होला घरमा होइन, खेतीपाती छन्, ती कामहरूलाई थाती राखेर, ती कामलाई त्यहीँ राखेर चाहिँ आज आउँदै हुनुहुन्छ पाहुनाहरू भनेपछि उहाँहरूलाई व्यवस्थापन गर्नको लागि, सहयोग गर्नको लागि, तपाईँहरू
हजुर हजुर, धेरै छ काम। सहयोग गर्नको लागि, स्वागत गर्नको लागि हामी सबै यहाँ भेला भएका छौँ।
स्वागत गर्नको लागि। ओहो, यता त टप्लिङ पनि ठुल्ठुलो टाँगिएको रहेछ, के हो यो खास चाहिँ?
तयारी हो,
तयारीको लागि हो, हजुर, त्यहाँ
तयारीको लागि, त्यहाँ बस्नको लागि,
बस्नको लागि।
बस्नको लागि सर।
त्यहाँ बस्नको लागि। ल हेर्नु साथीहरू, यति बेला हाम्रो पूर्वबाट काठमाडौँबाट चाहिँ आउँदै हुनुहुन्छ सबै श्रमदाताहरू, मान्यज्यू पनि आउँदै हुनुहुन्छ। उहाँहरूको लागि व्यवस्थापनको लागि उहाँहरूले चाहिँ यसरी त्रिपल्टा यो त उडाउँदैछ त।
आज हावा भोलि चल्दैछ सर, अनि पानी पनि पर्दैछ, त्यही भएर अब भोलि बनाउने हो बिहानै।
ए ए ओहो, भोलि कतिको खुसी हुनुहुन्छ त अब हर्क साम्पाङ मान्यज्यू आउँदै हुनुहुन्छ,
धेरै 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 खुसी, धेरै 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 यति धेरै।
धेरै खुसी हुनुहुन्छ है। अच्छा, हजुरको आमाको नाम भनिदिनु न, दिदीको नाम।
आशावती बुढाथोकी।
हजुरको शुभ नाम?
सञ्जय बुढाथोकी सर।
ओहो, तपाईँहरू पनि उत्साहित हुनुहुन्छ।
एकदम खुसी सर। हजुर हजुर सर।
ओठमा मुस्कान छ।
हजुर हजुर, एकदम।
यो के हो खास चाहिँ ओठमा मुस्कान आउनुको कारण चाहिँ?
अब हाम्रो ठाउँमा विकास भइरहेछ होइन सर। अब उहाँहरू धेरै टाढाबाट आउँदैछन् श्रमदानको लागि, हामी एकदम खुसी छौँ सर।
सजिलैसँग
खुसी हुनुहुन्छ है?
हजुर हजुर।
ओहो, पहिलोचोटि अलि ठुलो नेता आएको हो दुम्लिङमा?
सजिलैसँग हिँड्न पाइने।
हजुर हजुर, पहिलोचोटि हो सर हाम्रो।
पहिलोचोटि है?
हजुर।
ओहो, नत्र भने योभन्दा अगाडि ठुल्ठुला काठमाडौँ ठुल्ठुला नेताहरू आएनन्।
कोही पनि आउनु भएको थिएन हाम्रो यहाँ काम गर्नलाई, व्यवसाय गर्नको लागि। हजुर
यहाँको समस्या बुझ्न कुनै ठुला नेताहरू आएनन् यहाँ?
हजुर हजुर।
आएन नि त ठुल्ठुला नेताहरू त
हजुर।
हाम्रो जिल्लाको मात्र पुगेको थियो, जिल्ला बाहेक पुगेको थिएन।
बाहिरबाट आउनु भएको थिएन।
बाहिरको आएन।
हजुर,
हर्क साम्पाङको चर्चा त छ नि है,
हजुर।
हामीले धेरै सुनेको छौँ, पहिला पनि सुनेको थियौँ, अहिले पनि सुनेको छौँ, अहिले त झन् बढी।
धेरै सुन्नु भएको छ। हजुर है, अब त तपाईँकै गाउँमा आउनुहुने भयो होइन, झनै खुसी हुनुहुन्छ। आहा, ल धेरै धेरै धन्यवाद छ। ल साथीहरू, यति बेला हामी ठ्याक्कै यो चौरा भन्ने ठाउँमा आइपुगेका छौँ र विशेष गरेर चाहिँ काठा दुम्लिङ खोला चाहिँ त्यहाँ नै रहेको छ। त्यो त्यहाँ रहेको खोला चाहिँ त्यहाँ नै चाहिँ भोलि औपचारिक रूपमा चाहिँ शिलान्यास कार्यक्रम हुँदैछ। त्यो शिलान्यास चाहिँ माननीय हर्क साम्पाङज्यूको बाहुलीबाट हुनेवाला छ। उहाँको पर्खाइमा यति बेला दुम्लिङवासीहरू एकदमै उत्साहित हुनुहुन्छ। उहाँहरू वडा अध्यक्षज्यू, सर नमस्कार, हजुरको शुभ नाम?
हजुर नमस्कार, मेरो नाम धीरेन बुढाथोकी।
धीरेन बुढाथोकी
हजुर, ब्यास गाउँपालिका वडा नम्बर 2 को अध्यक्ष हो। मेरो घर पनि दुम्लिङ नै हो।
अध्यक्षज्यू। ओहो, के छ त अब यहाँ माननीयज्यू आउने कुरा पनि छ, यहाँ पुल बन्ने नै हो त?
अनि यहाँ पक्कै पुल बन्छ, हामी एकदम आशावादीमा थियौँ। अब त भोलि त शिलान्यासको कार्यक्रम नै छ, त्यसको लागि तयारीमा हामी सबै यता दुम्लिङवासीहरू, यता वार्ड नम्बर 2 का वासीहरू यहाँ आज आएका छौँ।
हजुर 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 हजुर।
यता हिजोदेखि नै बसेर।
भोलि शिलान्यासको लागि चाहिँ के के तयारी छन् त यहाँनिर? अब सुरुमा यहाँका संस्कार अनुसार होइन
अब भोलिको तयारीको बारेमा हाम्रो यहाँको स्थानीय हाम्रो आफ्नो रीतिरिवाज अनुसार बिहानैदेखि पूजा हुन्छ हाम्रो।
पूजा हुन्छ।
बिहान यता चाहिँ हाम्रो यो दाजा दिने अनि अब तलमाथि दिने पूजा त्यो सुरुवात गर्छौँ सुरु बिहानै।
ए हजुर
त्यसपछि दिउँसो मान्यजी आयो भने शिलान्यासको कार्यक्रमदेखि लिएर हाम्रो स्वागत कार्यक्रम अनि यो मञ्चको कार्यक्रमहरू हामी गर्छौँ।
हजुर, स्वागत कार्यक्रम। स्वागत चाहिँ यहीँ हुन्छ कि तल्लो दुम्लिङमा हुन्छ के हो?
अनि तल्लो दुम्लिङमा त अब त्यहाँको यो चाहिँ भेटघाट मात्रै हुन्छ, मुख्य स्वागत चाहिँ यतै यो लाइनमा नै हुन्छ।
हजुर, यही लाइनमा हुन्छ।
त्यस्तै गरेका छौँ।
अब हुन त दलीय हिसाबबाट हामी निर्वाचित भएर आएका हुन्छौँ होइन, तपाईँ कुन दलबाट चाहिँ निर्वाचित हुनुहुन्छ?
हजुर, म त नेपाली कङ्ग्रेसको तर्फबाट हो।
नेपाली काङ्ग्रेसबाट तपाईँ निर्वाचित। हर्क साम्पाङलाई चाहिँ अहिले तपाईँले कसरी चिन्नुहुन्छ?
अब हर्क साम्पाङ भनेको एकदम भिजन भएको र नयाँ सोच भएको नेता भनेर चिन्छु म त, त्यही हिसाबले बुझेको छ, नयाँ सोच र नयाँ विचार र आफ्नो चाहिँ आफूले लगानी गरेर अब आफ्नो मेहनतले आफ्नो देश बनाउनु पर्छ भन्ने एउटा सिद्धान्त र विचार चाहिँ हेर्दाखेरि मलाई नयाँ त्यो राम्रो लाग्यो, खुसी लाग्यो, यो चाहिँ नयाँ देखियो।
हजुर, पर्छ भन्ने उहाँको चाहिँ राम्रो लाग्यो। उहाँको कामहरू पनि हेर्नु भएको छ तपाईँ?
बिल्कुल नयाँ उहाँको कामहरू सुनिन्छ, उहाँको बिल्कुल धरानवासीहरूलाई धेरै वर्ष पहिलादेखि पानी नपाएर त्यहाँ पानी पुर्यायो, त्यो काममा चाहिँ आफै लागेको छ भनेर हेर्दाखेरि हामी अचम्भित पनि भएका छौँ कि त्यो त्यहाँको सिकाइ हामी पनि गर्न चाहन्छौँ भन्ने हो।
उहाँ त आफै काम गर्नुहुन्छ फेरि, पानी पुर्याउनु भयो। हजुर, अचम्म। यस्तै ठाउँ छ तपाईँको होइन, कोका भन्ने खोलाबाट चाहिँ उहाँले 98 दिनमा 42 किलोमिटर 42 किलोमिटर चाहिँ 98 दिनमा उहाँले जनतासँगै उहाँ आफै लागेर चाहिँ धरानमा पानी ल्याउन सफल हुनुभएको छ।
हजुर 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 हजुर, त्यो त
98 दिन साँच्चै सरकारले गर्ने हो भनेदेखि त्यो भनेको होइन दशौँ वर्ष लाग्थ्यो, तर उहाँले 98 दिनमा
लाग्छ लाग्छ बिल्कुल। त्यो त नयाँ काम उहाँको काम गराइबाट हामी यहाँको जनताहरू र यहाँको जनप्रतिनिधिहरू पनि सिक्न चाहन्छौँ यो कस्तो हुँदो रहेछ, यो श्रम भने कस्तो हुँदो रहेछ, आफ्नै लगानीले चाहिँ गऱ्यो भने कस्तो हुँदो रहेछ भने यो पुलबाट हामी पनि सिक्न चाहन्छौँ।
सिक्न चाहनुहुन्छ। कस्तो हुन्छ सिक्छ। उहाँको भनाइ चाहिँ के छ भने नि, तपाईँको यो पाखुरा छ नि, यही अरे बजेट,
हजुर, ओ बिल्कुल बिल्कुल सही हो।
किनभने हामी त अरू राष्ट्रबाट चाहिँ हामीले बजेट ल्याएर हाम्रो देश विकास गर्न खोज्छौँ नि होइन, त्यो अरूले दिएको ऋणले कति दिन हाम्रो देश विकास हुन्छ, खास हामी नै उठेर काम गर्ने भन्ने कुरा छ क्या उहाँको चाहिँ।
हजुर, हो, त्यो चाहिँ नयाँ सोच र नयाँ भिजन भएको मैले देखेँ।
हजुर, अन्तिम विकल्प भनेको नि श्रम गर्नुपर्छ भन्ने छ उहाँ।
हो बिल्कुल, हामीहरू यता अब कहिलेकाहीँ खाली बस्नुभन्दा त अब त्यो काम गऱ्यो भने विकास पनि हुने अनि रोजगार पनि हुने, अब गाउँको त्यो समस्या समाधान पनि हुने, त्यो हेर्दाखेरि एकदम नयाँ भिजन जस्तो लाग्यो।
ओहो, रोजगार पनि हुने, समाधान पनि हुने। हजुर, भनेपछि भोलि माननीयजी आउँदै हुनुहुन्छ, उत्साहित हुनुहुन्छ तपाईँ?
ए बिल्कुल खुसी छौँ। म त अस्तिदेखि नै यो तयारीमा यो लागि परेका छौँ हामी, यो जनप्रतिनिधि हामीहरू यता स्थानीय
खुसी छौँ। दुम्लिङवासी चाहिँ के भन्छन्, कतिको उत्साहित छन्?
दुम्लिङवासी त बिल्कुल यहाँ उहाँले स्वागत गर्न चाहन्छन् र उहाँहरूलाई खास आशावादी के छन् भने एउटा यहाँ झोलुङ्गे पुल बन्छ यो खोलामा, काठमाडौँमा, त्यसपछि यो महाकाली खोलामा चाहिँ त्यहाँ पनि बन्छ, जहाँनिर चाहिँ त्यहाँ पनि बनाउनु पर्छ।
बन्छ, त्यहाँ पनि बन्छ, त्यहाँ पनि बनाउनु पर्छ भनेर
त्यसको लागि नयाँ सरकारलाई आवाज उठाइदिनुहुन्छ भन्ने आशावादी छौँ हामी।
भन्ने आशावादी छ। हस्, धेरै धेरै धन्यवाद। हस् अध्यक्षज्यू।
धन्यवाद यहाँहरूलाई।
दर्शक महानुभाव, यति बेला ब्यास गाउँपालिका वडा नम्बर 2 को चाहिँ वडाका वडा अध्यक्षज्यू पनि हुनुहुन्छ। उहाँसँग हामीले थोरै कुराकानी हामीले यति बेला गरिसकेका छौँ होइन। उहाँ दाजु हुनुहुन्छ होइन। दाजु नमस्कार, हजुरको शुभ नाम?
नमस्कार हजुर, हरराज बुढाथोकी।
ओहो, कतिको उत्साहित हुनुहुन्छ? पूर्वदेखि काठमाडौँदेखि आइराखेका छन् थुप्रै पाहुनाहरू।
हजुर,
रमाइलो छ, रमाइलो छ है।
रमाइलो छ, ठिक छ हजुर,
यो पर्व आइराखेको जस्तो लागिरहेछ क्या हो?
एकदम ठिक। आजभोलि अब नयाँ यो सरकार आउँदाखेरि हामीले जनतालाई धेरै खुसी, बाटो घाटो सब हुने
हजुर
त्यसमा चाहिँ हाम्रो अनुरोध छ।
हो। हस्, धेरै धेरै धन्यवाद। हस्, हाम्रो चाहिँ यता चाहिँ के हो खास भित्र चाहिँ? ल है, हामी चाहिँ ल ओहो ल आमामा नमस्कार।
कार्यक्रम सेड्युल बन्दैछ है हामीले, लगभग फाइनल भइसक्यो।
कार्यक्रमको सेड्युल बन्दैछ होइन? कार्यक्रमको सेड्युल चाहिँ कस्तो बन्दैछ अलिकति भनिदिनुहोस् न महेन्द्र सर।
अब कार्यक्रमको सेड्युल चाहिँ हामीले प्रमुख अतिथि होइन, विशिष्ट अतिथि होइन, अनि कार्यक्रमको सभापति होइन, कसरी कार्यक्रम सञ्चालन गर्ने भन्ने विषयमा चाहिँ अहिले छलफल भइरहेछ।
हजुर
लगभग फाइनलै भइसक्यो है मामा, फाइनल भइसक्यो।
हजुर हजुर
प्रमुख अतिथिमा चाहिँ हाम्रो माननीय श्रमपिता श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यू हुनुहुन्छ भने विशिष्ट अतिथिमा हाम्रै गाउँपालिका अध्यक्ष है मङ्गल सिंह धामी हुनुहुन्छ र त्यस्तै अर्कै विशिष्ट अतिथि हाम्रै वडा नम्बर 2 का अध्यक्ष धिरन बुढाथोकी हुनुहुन्छ।
हजुर हजुर हजुर
हामीले अतिथिमा चाहिँ हाम्रा पदाधिकारीहरू छन्, केन्द्रबाट सहमहासचिवज्यू आउनुभएको छ होइन, केन्द्रबाट अब धेरै अब पदाधिकारीहरू आउनुभएको छ, सबैलाई पार्टिसिपेट गरेका छौँ।
हजुर हजुर
प्रसाद दाई हुनुहुन्छ, हाम्रो ऋतुवर्धन मामाहरू हुनुहुन्छ, लगभग यसरी नै गरेका छौँ।
जाडो लागिरहेछ है मलाई।
अनि अब हामीले चाहिँ सभा अध्यक्षको अब आसन ग्रहण चाहिँ हामीले वडा अध्यक्षलाई नै बनाएको छौँ।
हजुर
मेन त प्राथमिकता यहाँको स्थानीयलाई हामीले शिरमा राखेर अगाडि बढ्नुपर्छ, हामीभन्दा उहाँहरूलाई प्राथमिकता दिएर स्वागत मन्तव्य चाहिँ हामीलाई अहिले यहीँका वन उपभोक्ता समितिका अध्यक्ष र झोलुङ्गे पुल निर्माण समिति संरक्षण प्रबन्धन का अध्यक्ष जीवन बुढाथोकी हुनुहुन्छ, उहाँले स्वागत मन्तव्य राख्दै हुनुहुन्छ।
यस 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 हजुर हजुर
र त्यसपछि स्वागत मन्तव्यपछि चाहिँ अब हाम्रो कार्यक्रमको सेड्युल चाहिँ अतिथिको आसन ग्रहण, फेरि राष्ट्रिय गान होइन, मौन धारणा, अनि त्यसपछि शिलान्यास गर्ने, अनि स्वागत मन्तव्यहरू राख्ने पालै पालो होइन।
हजुर
त्यसपछि अब अघि भनिहालेँ जीवन हाम्रो सर हाम्रो जुन झोलुङ्गे पुलको जुन समितिको हुनुहुन्छ, त्यसले मन्तव्य राख्नुहुन्छ।
हजुर
हाम्रो आमा समूहका एकजना अध्यक्ष हुनुहुन्छ जमुना बुढाथोकी, त्यस्तै गाउँपालिका अध्यक्ष हुनुहुन्छ मङ्गल धामी सर होइन।
हजुर हजुर
त्यसपछि प्रमुख अतिथिले झोलुङ्गे पुल निर्माण समितिलाई सम्बोधन गर्दै यहाँका स्थानीय, यहाँका कृषक मजदुर सबैलाई होइन सन्देश दिनुहुन्छ धारा प्रवाहका साथ।
हजुर
उहाँको प्रमुख अतिथि हाम्रो श्रमपिता श्रम संस्कृति पार्टीका होइन केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यूले राख्नुहुन्छ र सभापति हाम्रो यहीँ वडा नम्बर 2 कै अध्यक्ष हुनुहुन्छ होइन, उहाँले चाहिँ कार्यक्रमलाई विसर्जन गर्नुहुनेछ। यो तरिकाले हामीले चाहिँ कार्यक्रम चाहिँ झोलुङ्गे पुल बनाउने ठाउँमै बगडमा अब त्यहाँ गर्ने भन्ने छ र तल स्कुल छ, त्यो स्कुलबाट बाजा गाजा बजाएर भव्य माला र यहाँको स्थानीय कल्चरको संस्कार संस्कृतिसहित फेडासेडा बाँधेर चाहिँ हामी सम्मान गरेर हर्क साम्पाङले ल्याउने तयारीमा हामी लागिराखेका छौँ।
हजुर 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 ओहो Thank you so much, धेरै धेरै धन्यवाद जानकारीको लागि।
जय माटु।
यति बेला Mahendra पुन हुनुहुन्थ्यो भने यता टोपी लाएर बसिराख्नु भएको छ हाम्रो केन्द्रीय सदस्य, PR पनि हुनुहुन्छ यो
Thank you sir.
हजुर
दार्चुलाको ब्यास गाउँपालिका वडा नम्बर 2 को यो पुल निर्माणको समितिको चाहिँ नि के छ त यहाँको स्थानीयहरूको भनाइ कस्तो छ, कतिकै उत्साहित हुनुहुन्छ, उहाँहरूको प्रतिक्रिया कस्तो छ सर?
हजुर। हामी हिजो बेलुका इभिनिङ टाइम आइपुग्यो होइन। हाम्रो ब्यास गाउँपालिकाको वडा नम्बर 2 हाम्रो दुम्लिङ होइन, दुम्लिङमा आइपुग्यो।
हजुर
यहाँ हामी आउने बित्तिकै एकदमै यहाँको सम्पूर्ण हाम्रो स्थानीयहरू एकदम एक्साइटेड, खुसियाली होइन।
हजुर
यहाँ अब गाउँमा आएपछि हुन्छ नि त आफ्नो गाउँमा विकास, नेपालको सबसे सुदूरपश्चिम होइन, यहाँ महाकाली नदी किनारमा बसेको हाम्रो तमाम आमाबाबा दाजुभाइ दिदीबहिनी एकदम एक्साइटेड छ अब काम गर्नको लागि सबै।
हजुर
आज बिहानदेखि हामीलाई यहाँ श्रमदाता क्याम्प लगाउनुको लागि सघायो होइन।
हजुर
श्रमदाताको लागि जति पनि बस्ने बन्दोबस्तीहरू
यहाँको कार्यक्रम सिद्धिसक्यो यसमा अब गर्ने त्यो
भइरहेको छ। र बाँकी म चाहिँ अब यो कुरा यो पुल निर्माणको चाहिँ म पिआर भन्छ, पब्लिक रिलेसन अफिसर रूपमा काम गर्छु म होइन।
आज यहीँ बाँच्छ यो बाँच्छ त त्यहाँ बनायो भने
एकछिन एकछिन।
यसमा चाहिँ मैले प्रशासनिक क्षेत्रमा होइन, अनि यहाँको प्रशासन, यहाँको स्थानीय, यहाँको जति पनि सङ्घ संस्था छ होइन, उनीहरूसँग म लाइजन गर्छु। म मेरो साथमा महेन्द्र पुनजी पनि हुनुहुन्छ। यहाँनिर अलग अलग हामीले डिपार्ट छुट्याएको छौँ यो पुल निर्माणमा।
हजुर हजुर हजुर
यहाँ हाम्रो फिल्ड म्यानेजरहरू छ होइन, यो एकोमोडेसनको लागि एडमिनको कमान्डर हुनुहुन्छ, श्रमदाता म्यानेजमेन्टदेखि लिएर अलग अलग हामीले यहाँ कामहरू बाँटेको छ।
हजुर
र मेरो स्पेसल काम चाहिँ त्यो हुन्छ कि अब यो काम सक्सेस गर्नलाई चाहिँ कहाँ डकुमेन्टेसन कुरा भयो होइन। हिजो जो सिडिओ साहबले भेटाइयो दार्चुलाको जिल्ला खलङ्गामा यहाँको टोटल्ली टेक्निकल कुराहरूभन्दा टेक्निकल डकुमेन्ट साइडदेखि लिएर टेक्निकल जस्तो पनि कहाँ कहाँ यहाँ वनसँग भयो होइन, सामाजिक संस्थाहरूसँग हुनसक्छ भने अब भोलिको दिनमा अरू कुनै अर्को नेक्स्ट महाकालीको एउटा ब्रिजको पनि हाम्रो एप्रोच छ होइन।
हजुर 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 हजुर।
त्यहाँ पारी अब नेबरिङ छिमेकी देशसँग पनि बा होइन केही भेटघाट गर्नुपर्ने कि भन्ने हाम्रो प्लानिङ छ होइन। र हिजो आएर यहाँनिर पुरै प्रशासन, पुलिस, सशस्त्रसँग पनि हाम्रो भेटघाट गऱ्यौँ। यहाँको सेफ्टी सेक्युरिटी बारेमा होइन, सेफ्टी प्रोटोकलको बारेमा पनि हाम्रो सानो छलफल भयो होइन। यस्तो चलिरहेको छ अहिले चाहिँ।
हस्, thank you so much, धेरै धेरै धन्यवाद। यता हाम्रो आदरणीय दाजु, जाडो निकै लागे जस्तो छ अब होइन, चिसो चिसो छ। ऋतु बर्तन दाजु पनि हुनुहुन्छ, लुगा लाउँदै हुनुहुन्छ होइन। जाडो छैन दाजु?
जाडो जाडो म त
जाडो जाडो छ। ह्यान्डसम दाजुहरूलाई अगाडि हामी देख्दैछौँ होइन। के छ अब हाम्रो माननीयज्यू आउँदै हुनुहुन्छ भन्ने कुरा त सबैलाई थाहा छ होइन। कहाँ आइपुग्नुभयो, भोलि कति बेला आइपुग्नु होला, के छ यो बारेमा चाहिँ हजुर?
उहाँहरू आज यतिखेर अन्धवेमा हुनुहुन्छ।
On the वेमा
लाइकली दार्चुलाको जिल्ला खलङ्गामा आएर उहाँहरू बास बस्नुहुनेछ आज।
आज। आज
अनि भोलि बिहान चाहिँ सिधै के अरे हाम्रो सुनसेरा भन्ने ठाउँमा हामीले लन्चको तयार गरेका छौँ।
ए
उहाँ लन्च खाएर आइसके पछाडि अनि फर्स्टमा तल के अरे तल्लो डुम्लिङका साथीहरूले स्वागत गर्न चाहेका छन्।
हजुर हजुर
सो त्यहाँ सुरुमा स्वागत हुन्छ।
हजुर
त्यो स्वागत भइसकेपछि फेरि हामी उकालो अगाडि बढ्नेछौँ।
हजुर
अगाडि आइसकेपछि स्कुलदेखि बाना गाजाको साथमा हामी कार्यक्रम स्थलसम्म पुग्नेछौँ।
हजुर
भोलिको कार्यक्रम चाहिँ त्यो छ।
हजुर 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 हजुर। भनेपछि भोलि कति बजेतिर लगभग यहाँ हाम्रो शिलान्यास कार्यक्रम अनुमान
हामीले यहाँका अतिथिवर्गहरूलाई 2 बजेको टाइम दिएका छौँ, दिउँसो 2 बजेको टाइम।
2 बजेको
त्योभन्दा अगाडि पनि हुनसक्छ, तर त्योभन्दा पछाडि पनि हुनसक्छ।
पछाडि पनि हुनसक्छ होइन।
सम्भवतः त्योभन्दा केही पछाडि नै हुनसक्छ, किनभने तल्लो डुम्लिङमा स्वागत कार्यक्रम रहेको हुनाले केही ढिलो हुन सक्ला।
अब यो संरचना बनाइराख्दाखेरि, बनाउँछौँ भन्दै गर्दाखेरि, हामी आइराख्दाखेरि कतिको सहज देखिन्छ सामाजिक हिसाबमा, भौगोलिक हिसाबमा, प्रशासनिक हिसाबमा के छ
यहाँ त भव्य स्वागत भएको छ, स्पेसल्ली जुन यहाँका दाजुभाइ दिदीबहिनीहरूले होइन, अनि हाम्रो प्रशासनिक तर्फबाट पनि सबैले welcome गर्नुभएको छ, किनभने निस्वार्थ के अरे देशको विकासको लागि अनि यहाँको स्थानीय जनताको सहयोगको लागि भनेर उहाँले राम्रो स्वागत गर्नुभएको छ।
है?
कुनै कसुर छोड्नु भएको बाँकी छैन।
कसरी छ प्रशासनिक हिसाबमा कतिको सहयोग भइराखेको छ है?
प्रशासनिक हिसाबमा पनि राम्रो सहयोग भएको छ। त्यही भएर हामी अहिले अस्ति आएको कति दुई हप्ता भएको छैन, झन्डै 2 हप्ता भयो।
हजुर,
त्यति भित्रमा हामी अहिले अब यो शिलान्यास गर्दैछौँ भनेपछि उहाँहरूको सहयोगले गर्दा यो सम्भव नै थिएन।
हस्, thank you so much, धेरै धेरै धन्यवाद। हस्, ल कार्यक्रमको सेड्युल यति बेला यहाँ बन्दैछ। यहाँ चेलीले यो कार्यक्रमको सेड्युल बनाउँदै हुनुहुन्छ भने यति बेला आइडिया हाम्रो महेन्द्र पुनज्यूले दिइराख्नु भएको छ भनेदेखि हामी चट्ट यहाँबाट फेरि तल सट्ट हेर्न सक्छौँ। ओहो, दामी देखिन्छ, हेर्नुहोस् है साथीहरू, माथि हिउँ परिराखेको छ, पानी पनि परिराखेको छ, छिनछिनमा पानी, छिनछिनमा घाम लाग्छ। यो निकै फरक ठाउँ पनि रहेछ होइन, एकदमै रमाइलो छ। यहाँका स्थानीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ एकदमै वार्मली welcome गर्नुभएको छ, उहाँहरू एकदमै धेरै खुसी पनि हुनुहुन्छ होइन। र भोलि तपाईँहरूलाई थाहा पाइसक्नु भएको छ हाम्रो माननीयज्यू कति बेला आउनुहुन्छ र यहाँ शिलान्यास कति बेला गर्नुहुन्छ र कुन हिसाबले गर्नुहुन्छ भन्ने कुरा पनि सबै कुरा तपाईँहरूलाई थाहा पाइसक्नुभएको छ। थप जानकारी तपाईँहरूलाई अझ अर्को भिडियोमा दिनेछु। अहिले भने म दिपेश याम्फू बिदा हुन चाहन्छु। सबैको जय होस्, जय नेपाल।